प्रश्न नम्बर 1 मा रहेको छ, गोरखापत्रमा प्रकाशित 49औं भाषा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हायु, सन्थ्याल, बोटे, त्यसै गरी कुलुङ राई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोरखापत्रमा प्रकाशित 49औं भाषा भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ बोटे भनेर बुझ्नु पर्यो है त। गोरखापत्रमा प्रकाशित 49औं भाषा भनेको चाहिँ कुन रहेछ त? बोटे भनेर बुझ्नु पर्यो। त्यसै गरी यो हायु भनेको चाहिँ कति रहेछ त? यो भनेको चाहिँ 48औं भाषा हो है त। हायु चाहिँ कति रहेछ त? 48औं भाषा भनेर बुझ्नु पर्यो। त्यसै गरी सन्थाल भनेको चाहिँ कति? यो भनेको चाहिँ 47औं भाषा भनेर बुझ्नु पर्यो। त्यसै गरी कुलुङ राई भनेको चाहिँ कति रहेछ त? यो भनेको चाहिँ 46औं भाषा भनेर चाहिँ बुझ्नु होला है त। हाल गोरखापत्र चाहिँ 49 भाषामा के त समाचार प्रकाशन भइरहेको छ भनेर पनि बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, विश्व रेडक्रस दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 6, मे 7, मे 8, मे 9 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व रेडक्रस दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मे 8 मा मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्व रेडक्रस दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मे 8 मा भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मनाउन चाहिँ कहिलेदेखि थालिएको त? कहिले भन्दाखेरि चाहिँ सन् उन्नाइस सय कति 48 भनेर बुझ्नु पर्यो है त। यो मनाउन चाहिँ कहिलेदेखि थालिएको त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1948बाट चाहिँ मनाउन थालिएको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसको स्थापना चाहिँ कसले गरेका हुन् त? यसको स्थापना भनेको तपाईँको चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ हेनरी ड्युनाले है त। हेनरी ड्युना है त। हेनरी ड्युनाले चाहिँ के त यसको स्थापना चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो विश्व रेडक्रस दिवसको चाहिँ 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ युनाइटेड इन ह्युमानिटी है त। युनाइटेड इन के त ह्युमानिटी है त। युनाइटेड इन के त ह्युमानिटी भनेको चाहिँ यसको के त नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अझै भन्नुपर्दा तपाईँले चाहिँ यसमा चाहिँ यसको आदर्श वाक्य चाहिँ के हो भनेर पनि सोधिन सक्छ है त। यसको आदर्श वाक्य भनेको चाहिँ तपाईँको च्यारिटी इन वार है त। च्यारिटी इन के त वार भनेको चाहिँ के रहेछ त यसको आदर्श वाक्य हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट जान्नु होला, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा चाहिँ कसलाई सिफारिस गरियो त? अप्सनमा रहेका छन् डाक्टर मनोज कुमार शर्मा, सुशीला कार्की, शारदा श्रेष्ठ, सुरेन्द्र बराल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको 33औं प्रधान न्यायाधीशमा चाहिँ कसलाई सिफारिस गरियो त? कसलाई भन्दाखेरि चाहिँ डाक्टर मनोज कुमार शर्मालाई चाहिँ सिफारिस गरियो भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको 33औं प्रधान न्यायाधीशमा चाहिँ कसलाई सिफारिस गरियो त? कसलाई भन्दाखेरि चाहिँ डाक्टर मनोज कुमार शर्मा भनेर चाहिँ बुझ्नु पर्यो है त। यी सुशीला कार्की भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुन् है त। नेपालको के त पहिलो के त महिला प्रधान न्यायाधीश चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशीला कार्की हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी शारदा श्रेष्ठ चाहिँ को हुन् त? यी भनेको तपाईँको चाहिँ नेपालको पहिलो के त महिला के त न्यायाधीश है त। महिला न्यायाधीश चाहिँ को हुन् त? नेपालको पहिलो महिला न्यायाधीश चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ शारदा श्रेष्ठ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सुरेन्द्र बराल भनेका चाहिँ को रहेछन् त? यी भनेका चाहिँ नेपालको पहिलो के त निर्वाचन आयुक्त है त। नेपालको पहिलो के त निर्वाचन आयुक्त चाहिँ को रहेछन् त? को हुन् भन्दाखेरि चाहिँ सुरेन्द्र बराल भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुरा चाहिँ प्रश्नबाट चाहिँ जान्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि चाहिँ नेपालको 33औं प्रधान न्यायाधीश चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A doctor Manoj Kumar Sharma is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 28,000 मेगावाट, 28,500 मेगावाट, 27,500 मेगावाट, त्यसै गरी 27,000 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ त? कति भन्दाखेरि चाहिँ 28,000 कति 500 मेगावाट भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि आन्तरिक खपत भनेको चाहिँ कति रहेछ त? आन्तरिक खपत भनेको तपाईँको चाहिँ 13,000 कति 500 मेगावाट है त। आन्तरिक खपत भनेको चाहिँ 13,500 मेगावाट। त्यसै गरी अर्को भनेको चाहिँ निर्यात खपत भनेको चाहिँ कति रहेछ त फेरि 15,000 मेगावाट है त। 15,000 मेगावाट रहेछ। यसरी चाहिँ टोटल कति भयो त? 28,000 कति 500 मेगावाट चाहिँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि प्रति व्यक्ति ऊर्जा खपत चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 1500 किलोवाट है त। यो पनि सोध्न सक्छ है त। 1500 किलोवाट है त। प्रति व्यक्तिगत ऊर्जा खपत चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 1500 कति 1500 किलोवाट भनेर चाहिँ बुझ्नु पर्यो है त। ल,